गुड मर्निङ अनि नमस्ते सबैजनालाई। आज मिति 2069 साल असोज 29 गते शनिबारको दिन हामी चाहिँ ओखलढुङ्गा जिल्लाको खिजीदेम्बा गाउँपालिका वडा नम्बर 4 खिजीकातीमा छौँ। हामी आज हाम्रो फ्यामिलीका 11 जना मेम्बर चाहिँ देम्बा डाँडा घुम्न जाने निर्णय गरेर हामी बिहान करिबन 6:30 बजेतिर उकालोतर्फ लाग्यौँ। आज हामी देम्बा डाँडा जानेछौँ। हाम्रो गन्तव्य देम्बा डाँडा रहेको छ भने देम्बा डाँडा 3350 मिटरको उचाइमा छ। यो डाँडा चाहिँ ओखलढुङ्गा जिल्लाकै अग्ला डाँडाहरूमध्ये एक डाँडा हो भने यो डाँडा ओखलढुङ्गा जिल्लाको पश्चिमी भेगमा पर्दछ। यो डाँडाबाट विभिन्न हिम श्रृङ्खलाहरूको दृश्यहरू अवलोकन गर्न सकिन्छ भने विभिन्न प्राकृतिक छटाहरू पनि देख्न सकिन्छ। हामी चाहिँ अहिले लोसा भन्ने ठाउँ आइपुगेका छौँ। लोसामा विशेष गरेर तामाङ जातिका मानिसहरूको बसोबास रहेको छ। हामी अहिले चाहिँ दोरब चौतारा भन्ने ठाउँ आइपुगेका छौँ। उकालोको झन्डै 1 घन्टाको हिँडाइमा हामी दोरब आइपुगेका छौँ भने दोरब चौतारामा हामी केही समय विश्राम गरेर थकाइलाई मेटाउनेछौँ। त्यसपछि फेरि हाम्रो यात्रा निरन्तर हुँदैछ। अहिले चाहिँ हामी खिजदेम्बा गाउँपालिका वडा नम्बर 4 खिजीकातीको वडा नम्बर 1 र 2 चर्नालु भन्ने ठाउँ आइपुगेका छौँ। चर्नालुमा चाहिँ विशेष गरेर तामाङ र शेर्पा जातिहरूको बसोबास रहेको छ। आजको हाम्रो गन्तव्य देम्बा डाँडाको आसपासमा रहेका क्षेत्रहरूमा भने विशेष गरेर सुनुवार, तामाङ र शेर्पा जातिका मानिसहरूको बसोबास रहेको छ र उनीहरूको आफ्नै धर्म संस्कृति, आफ्नै पहिचान रहेको छ। त्यस्तै गरेर देम्बा डाँडा भनेको संस्कृतिमा पनि प्रकृतिमा पनि त्यत्तिकै धनी रहेको छ।
हामी चर्नालुकै एउटा पसलबाट केही खानेकुराहरू बोकेर, चिसोहरू बोकेर उकालो लाग्ने निर्णय गरेर हामी पसलतर्फ लाग्यौँ र पसल पुगेर हामीले केही सामानहरू किनिसकेपछि फेरि हामी उकालो नै लाग्नेछौँ। उकालो लाग्ने क्रममा विभिन्न चौताराहरूमा बिसाउँदै, थकानलाई मेटाउँदै, रमाइलो गर्दै हामी उकालो लाग्दैछौँ।
फेरि पनि केही समयको उकालो हिँडाइपछि हामी एउटा चौतारामा पुग्छौँ। चौतारामा विश्राम गर्ने क्रममा थकानलाई मेटाउनका लागि बुबा वीरकुमार सुनुवारले चाहिँ सानो नृत्य गरेर देखाउनु भएको थियो। हामी सबैले थकान मेटेको महसुस गऱ्यौँ र फेरि पनि हामी उकालो नै लाग्यौँ।
खाजा खाने बेला भयो। चाहिँ हामी छेर्मालेमा अहिले चाहिँ हाम्रो खाजा, होममेड खाजाहरू हो। फोकरमु, छेर्माले निस्केकै छैन, फोकरमु भन्ने ठाउँमा।
झन्डै चर्नालुबाट 1 घन्टाको उकालो हिँडाइपछि हामी फोकरमु भन्ने ठाउँमा पुगेर खाजा खाने निर्णय गऱ्यौँ र विश्राम गरेर हामी खाजा अनप्याक गर्न थाल्यौँ।
रेडी हुँदै
अन्डा टिप्नु पहिला पहिला।
झन्डै आधी घन्टा जस्तो खाजा खान लाग्यो हामीलाई र केही समय विश्राम गरेर रमाइलो पनि गरियो। त्यसपछि हामी फेरि खाजा खाइसकेपछि उकालो लाग्नेछौँ।
ल, हाम्रो टोली चाहिँ खाजा खाएर, फोकरमुमा खाजा खाएर उकालो थाक्यो। थाक्यो? कस्तो हुँदैछ?
रमाइलो।
रमाइलो हुँदैछ? कहाँ हिँडेको आज? कहाँ हिँडेको रे?
देम्बा।
ल, ठिक छ। हामी चाहिँ अहिले छेर्माले भन्ने ठाउँ निस्क्यौँ। टोली आउँदैछ तलबाट।
फोकर्मु भन्ने ठाउँ जहाँ हामी खाजा खाएका थियौँ, त्यहाँबाट झन्डै 1 घन्टाको हिँडाइपछि बल्ल हामी छेर्माले भन्ने ठाउँ निस्किन्छौँ। छेर्मालेमा पनि हामी केही समय विश्राम गर्नेछौँ, किनकि कोही अगाडि कोही पछाडि भएका थियौँ। हामी कोही हिँड्न सकेका थिएनौँ, कोही हिँडिरहेका थियौँ। त्यसैले हामी छेर्मालेमा फेरि जम्मा भएर एकै ग्रुप भएर फेरि हामी उकालो लाग्नेछौँ।
हामी देम्बा जाने क्रममा छेर्माले भन्ने ठाउँ आइपुगेका छौँ र सबैजना छेर्मालेमा जम्मा भइसकेका छौँ। यहाँ भर्खरै कोही अगाडि पछाडि भएका थियौँ, कोही हिँड्नु सकेको थिएनन्, त्यही भएर यहाँ आराम गर्दैछन्, कोही गेम खेल्दैछन्, कोही कोक खाँदैछन्, कोही फुल देखाउँदैछन्, आफ्नो तालमा छन् सबैजना। हामी पुग्नुपर्ने चाहिँ माथि, यो माथि डाँडा। ल, हाम्रो घरको सानो मान्छे कहाँ हिँडेको आज? यता हेरेर, यता हेरेर, कहाँ हिँडेको?
देम्बा।
कस्तो हुँदैछ यात्रा अनि?
राम्रो।
राम्रो, रमाइलो हुँदैछ? खाजा खायो? यता हेरेर, कता हेरेको त? खाजा खायो?
खाएको।
को को हिँडेको आज देम्बा अनि?
हजुर? मम्मी, बाबा, बडी आमा, बडा, अनि दाइ, भाउजू, अनि बिहान दाइ, निशान दाइ, इमान दाइ, अरू म।
एकजना मान्छे छुट्यो अझै।
अनि इन्दिरा दिदी।
इन्दिरा दिदी। रमाइलो भयो है? अब हामी कहाँनिर पुग्नुपर्ने थाहा छ?
थाहा छ।
माइक। माइक।
थाहा छ।
कहाँ पुग्नुपर्ने खोइ देखाउनु मलाई।
ऊ माथि।
माथि उ त्यो हो, त्यो डाँडा?
उ त्यो डाँडा।
ल। त्यो डाँडाको नाम के हो?
कुम्बा।
ल।
ए, देम्बा।
थोले देम्बा।
थोले देम्बा।
थोले देम्बा जाने हो? ल। ल, ठिक छ। टोली चाहिँ देम्बातर्फ मुभ हुँदैछ हाम्रो चाहिँ। कोही टोली पछाडि पनि छन्। कोही काका काकी हिँड्नु सकेन? ए ल, फोटो सेसन चलिरहेको छ अरे। काका काकीहरू चाहिँ पछाडि आउँदैछन्, हामी चाहिँ अगाडि जाँदैछौँ।
अबको केही समयमा चाहिँ हामी देम्बा निस्किनेछौँ। अब चाहिँ देम्बा पुगेर नै इन्जोय गर्नुपर्ने हुन्छ। हाम्रो टोली चाहिँ आउँदैछन्।
नमस्ते, मेरो नाम यान्सी सुनुवार हो।
यता यताबाट।
यता मलाई जानु।
नमस्ते, मेरो नाम निशान सुनुवार हो।
नमस्ते, मेरो नाम विज्ञापन सुनुवार हो।
नमस्कार, ट्रेजर सुनुवार, यमन सुनुवार।
ल कोही
विनिता सुनुवार।
विनिता सुनुवार। यो भन्नु है, सबैजना भन्ने हिँड्दैछ।
जितमा सुनुवार,
इन्दिरा सुनुवार,
देम्बा।
हाम्रो टोलीहरू चाहिँ हिँड्दैछन्। अब पुग्न पुग्न बेला भयो, पुग्ने बेला हुन लाग्यो अब चाहिँ देम्बा, खोले देम्बा। टोलीहरू हिँड्दैछन्। अब 10-15 मिनटमा पुगिन्छ।
हामी चाहिँ फाइनल्ली देम्बा डाँडाको भ्यू टावर पुग्यौँ। भ्यू टावरमा हामी केही समय चढेर व्यतीत गरिसकेपछि, केही रमाइलो झलकहरू कैद गरिसकेपछि हामी फेरि उकालो लागेर 15-20 मिनटपछि देम्बा डाँडा पुग्छौँ।
यो चाहिँ खोले देम्बाको भ्यू टावर, भ्यू टावर खोले देम्बा चाहिँ माथि। त्यस्तै गरेर हाम्रो ग्रुप चाहिँ अब भ्यू टावर नजिक आइसक्यो, आउँदैछन्। यो खोले देम्बाबाट देखिने भ्यूहरू चाहिँ। म एकछिन मेरो लिएर आउनु। हाम्रो भ्यू टावरबाट झरिसकेका छन्, कोही झर्दैछन्। ऊ डराए, इन्दिरा डराएर झर्नु सकेन। अब हामी चाहिँ देम्बा माथि देम्बाको मेन चुचुरो जाँदैछौँ। चुचुरो जाँदैछौँ। यहाँबाट एउटा फोटो खिचेर हामी भ्यू टावरदेखि यहाँबाट फोटो खिचेर हामी त्यहाँ माथि चाहिँ माथिल्लो चाहिँ डाँडा देम्बाको चुचुरो हो, त्यहाँ जाँदैछौँ। यो चाहिँ सुनुवारहरूको पूजा गर्ने ठाउँ हो देम्बामा यो चाहिँ, होइन? हो नि।
भ्यू टावरबाट थोरै समयको उकालो हिँडाइपछि हामी पुग्यौँ देम्बा डाँडा, जुन चाहिँ आजको हाम्रो गन्तव्य रहेको थियो। यस डाँडाबाट नेपालका विभिन्न स्थानहरू देख्न सकिन्छ, जस्तै काठमाडौँ यहाँबाट देखिन्छ भन्ने गर्दछन् भने हुस्सु लागेका कारण हामीले देख्न सकेनौँ। त्यस्तै गरेर हामीले ओखलढुङ्गा जिल्लाको सदरमुकाम देख्न सकिन्छ, दोलखा जिल्लाको केही भागहरू देख्न सकिन्छ, रामेछाप जिल्लाका विभिन्न भूभागहरू देख्न सकिन्छ, सोलुखुम्बु जिल्लाको विभिन्न भूभागहरू देख्न सकिन्छ अनि यहाँबाट अन्य।
विभिन्न स्थानहरू पनि देख्न सकिन्छ भन्ने यहाँका स्थानीयहरूको भनाइरहेको छ। विभिन्न स्थानहरू सँगसँगै अन्य मनोरम दृश्यहरू, विभिन्न अग्ला अग्ला हिम श्रृङ्खलाहरू, अग्ला अग्ला पहाडहरू यस ठाउँबाट अवलोकन गर्न सकिन्छ भने सगरमाथा जस्ता, गौरीशङ्कर जस्ता, नुम्बुर जस्ता अनेकौँ अग्ला अग्ला हिम श्रृङ्खलाहरू यस स्थानबाट मजाले नजिकैबाट अवलोकन गर्न सकिन्छ। देम्बा डाँडामा केही समय व्यतीत गरिसकेपछि हामीले विभिन्न दृश्यहरू अवलोकन गर्दै ओह्रालो लाग्यौँ। ओह्रालो लाग्ने क्रममा भ्यू टावर हुँदै नजिकै एउटा नवनिर्मित गुम्बा देख्यौँ। हामीले नवनिर्मित गुम्बामा जाने निर्णय गऱ्यौँ। हामी विभिन्न दृश्यहरू अवलोकन गर्दै रमाइलो गर्दै ओह्रालो लाग्यौँ। कस्तो रहेछ? फर्स्ट टाइम आएको, रमाइलो भइरहेछ तिमीलाई? हो, दामी छ। भ्यू टावर हुँदै लहरे माने हुँदै हामी चाहिँ विभिन्न हिमाल हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्दै अहिले चाहिँ हामी तल्लो गुम्बामा झर्दैछौँ। हाम्रो ग्रुपहरू तल पुगिसक्नुभयो, हामी चाहिँ पछि पछि आउँदैछौँ, जाँदैछौँ। केही समयको ओह्रालो हिँडाइपछि हामी पुग्छौँ नवनिर्मित गुम्बा, जहाँ चाहिँ गुम्बाको छेउमा एउटा रिसोर्ट पनि खुलेको रहेछ, जहाँ चाहिँ खाना बस्नको राम्रो व्यवस्था रहेछ भने हामी पुग्दा चाहिँ रिसोर्ट बन्द थियो। विडम्बना, किनकि त्यही व्यक्तिको अर्को ठाउँमा पनि रिसोर्ट भएको कारण यो रिसोर्ट चाहिँ बन्द गरेको रहेछ। हामीले त्यसपछि त्यहाँ विभिन्न फोटोहरू खिचिसकेपछि हामी उहाँको अर्को रिसोर्टमा जाने निर्णय गऱ्यौँ। गुम्बाबाट केही समयको हिँडाइपछि हामी पुग्छौँ उहाँको अर्को रिसोर्टमा। अर्को रिसोर्टमा पुगिसकेपछि हामीले विभिन्न खानेकुराहरू अर्डर गर्छौँ र चिया चिसो खाँदै रमाइलो गर्दै बस्छौँ। चियाको चुस्की अनि चिसो खाँदै हुक्काको सर्कोमा रमाउँदै घाम ताप्दै गर्दा हामीले त्यहाँ दुईजना लामा बाजे र लमिनी बज्यूलाई भेट्छौँ। उहाँले हाम्रो बुबालाई चिन्नुहुँदो रहेछ। बुबाले यही स्थानभन्दा केही तल गाउँमा करिबन 20-25 वर्ष अगाडि पढाउनुहुन्थ्यो र पढाउने क्रममा विभिन्न गीतहरू गाएर नाचेर रमाइलो गर्नुहुन्थ्यो भनेर लामा बाजेले बताइसकेपछि बुबाले ती पुराना यादहरूलाई फेरि पनि ताजा गराउने निर्णय गरेर छोटो मिठो गीत गाउनुभयो र हामीले मादल ल्याएर उहाँलाई दिइसकेपछि ती पुराना गीतहरू।
एउटा फुल फुल्दैछ, फुल्दैछ, फुलेपछि स्कुल पनि खुल्दैछ, स्कुल पढ्न।
कहाँ हो यहाँ?
एउटा फुल फुल्दैछ, एउटा फुल फुल्दैछ, फुल्दैछ,
नाचगान खानु नजिकै बसेर इलाकामा पुराना यादहरू
फोटो खिचे है
फुलेपछि स्कुल पनि खुल्दैछ, पढ्न लेख्न पढाउ सबैले।
मजाले रमाइलो मजाले
यो त भर्खर बनिएको नि त है। तपाईँहरू आउँदाखेरि त यहाँ कहाँ थियो?
चम्मा चम्मा नाचिदेऊ निहुरेर, नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। हाम्रो जिन्दगी चम्मा चम्मा नाचिदेऊ निहुरेर, नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, सलल बग्यो गण्डकी। आज त यहाँ भोलि गाउँ यस्तै छ हाम्रो जिन्दगी।
ताली ताली त्यसो भए ताली।
आज त यहाँ भोलि त गाउँ यस्तै छ हाम्रो जिन्दगी। आज यहाँ भोलि त गाउँ यस्तै छ हाम्रो जिन्दगी।
ए लरीभरि ए
पानी पर्यो पिपलु पातैमा, पिपलु पातैमा, रामको औँठी सीताको हातैमा, सलल बग्यो गण्डकी। आज त यहाँ भोलि त गाउँ यस्तै छ हौ हाम्रो जिन्दगी। आज यहाँ भोलि त गाउँ यस्तै छ हाम्रो जिन्दगी। यो सानोले नाचेको कस्तो छ, नाचेको कस्तो छ, हावा लाग्दा हालेको जस्तो, सलाल बग्यो गण्डकी। यता तानेर, यता तानेर, हामीले दिएको कल्पनाले हो भनेर, सलाल बग्यो गण्डकी। आज त यहाँ भोलि त
मम्मी नाच्नु
यस्तै छ
छिटो।
जिन्दगी। घर त हाम्रो यहाँ होइन काती हो, यहाँ होइन काती हो, हाँसौँ खेलौँ ए सँगी साथी हो, सलल बग्यो गण्डकी। कुइ कुइ आज त यहाँ भोलि त यस्तै छ हाम्रो जिन्दगी। आज त यहाँ भोलि त गाउँ यस्तै छ हाम्रो जिन्दगी। चम्मा चम्मा नाचिदेऊ निहुरेर, नाचिदेऊ निहुरेर, हातमा रुमाल ठुलो खरानीलाई परेर, सलाल बग्यो गण्डकी। कुइ कुइ आज त यहाँ भोलि त गाउँ यस्तै छ हाम्रो जिन्दगी, यस्तै छ हाम्रो जिन्दगी। घर त हाम्रो यहाँ होइन काती हो, यहाँ होइन काती हो, हाँसौँ खेलौँ ए सँगी साथी हो, सलल बग्यो गण्डकी। आज त यहाँ भोलि त गाउँ यस्तै छ हाम्रो जिन्दगी।
झन्डै एक घन्टाको नाचगानको रमाइलोपछि हाम्रो खाजा तयारी भयो। खाजा तयारी भएपछि हामी खाजा खान लाग्यौँ। खाजा खाइसकेपछि त्यही रिसोर्टमा भएको म्युजिक सिस्टम बजाएर फेरि नाच्ने गाउने चाहिँ हाम्रो कार्यक्रम राख्यौँ र हामी नाच्ने गाउने गरिसकेपछि घरतर्फ लाग्नेछौँ।
1 घन्टा जस्तो नाचगान गरिसकेपछि हामी फेरि घरतर्फ लाग्ने निर्णय गऱ्यौँ र बिहान आएको भन्दा फरक अर्को बाटोबाट घर फर्किने निर्णय गरेर हामी फेरि रिसोर्टबाट बिदा भएर ओह्रालो लाग्यौँ। फर्किने क्रममा ओह्रालो बाटो बिहान आएको मूल बाटोभन्दा निकै गाह्रो र कठिन रहेको थियो। हामी बिस्तार बिस्तार नै ओह्रालोतर्फ लाग्यौँ। आजको हाम्रो यात्रा, हाम्रो गन्तव्य देम्बा डाँडा चाहिँ हामी कतिजना गइसकेका थियौँ भने कतिजना नयाँ हुनुहुन्थ्यो, उहाँहरूको लागि एकदमै एक्साइटमेन्ट थियो र रमाइलो पनि भयो। उहाँहरू पुग्नुभयो, हामी पनि पुग्यौँ, रमाइलो भयो। उहाँहरूले देख्नुभयो, ठाउँहरू थाहा पाउनुभयो। साना साना भाइ बहिनीहरू पनि थिए भने ठुला मान्छेहरू पनि नजानु भएको पनि थियो, उहाँहरू पनि पुग्नुभयो, रमाइलो भएको थियो। विभिन्न घना वन जङ्गल, सानो खोल्सा खोल्सी हुँदै हामी ओह्रालो लाग्दै थियौँ। करिबन 1 घन्टाको हिँडाइपछि हामी चर्नालो आइपुगेका थियौँ। चर्नालो आइपुगेपछि हामीलाई साँझ परिसकेको थियो। झमक्क रात परेको कारण अन्य भिडियोहरू भने बनाउन सकिएन। फर्केर हामी साँझ 7 बजेतिर घर आइपुगेका थियौँ। आजको यात्रा निकै रमाइलो, अनि कठिन, त्यत्तिकै अप्ठ्यारो थियो। तैपनि हामीले भरपुर मनोरञ्जन लिएर हामीले आजको हाम्रो देम्बासम्मको यात्रा अनि देम्बादेखि घरसम्मको यात्रा निकै नै रमाइलो र रोमाञ्चक बनाएका छौँ।
आजको हाम्रो काती गाउँदेखि देम्बा डाँडासम्म, देम्बा डाँडादेखि काती गाउँसम्मको यात्रा सफल भयो र यस्तै यस्तै अन्य भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने